पहिला घाँटी थिचेर मारेको र त्यसपछि हँसियाले घाँटी काटेको भन्ने कुरा आएको छ। त्यतिसम्म हामीले अनुसन्धानमा प्रारम्भिक रूपमा त्यो आएको अवस्था छ। प्रहरीले यत्रो समय किन लगायो होला भनेर पनि यहाँहरूको मनमा त्यो जिज्ञासा कौतूहलता रहन सक्छ। त्यो चाहिँ बिच जङ्गलमा, जङ्गलको बिचोबिच भागमा 18 दिनपछि एकदम सडे गलेको अवस्थामा, डिकम्पोज अवस्थामा डेड बडी फेला परेको थियो। त्यसले अलिकति अनुसन्धानलाई अलिकति डिले गरेको अवस्था थियो। त्यो बाहेकका अरू वैज्ञानिक परीक्षणको लागि पनि हामीले अलिकति च्यालेन्जिङ भएको अवस्था थियो। तर हामीले सूक्ष्म रूपमा
60 वर्षीय पदम अधिकारीले आफ्नो यौन प्यास मेट्नका लागि छिमेकी 13 वर्षीय अंशु गौतमको हत्या गरे।
हो, 60 वर्षको मानिस हो उहाँ चाहिँ, अहिले उहाँ चाहिँ 59 वर्षको, उहाँ चाहिँ मृतकको छिमेकी पनि, नजिकैको छिमेकी पनि हुनुहुन्थ्यो र उहाँलाई हामीले पक्राउ गरेका छौँ। र भर्खरै यहाँलाई भने मैले 7 दिनको म्याद थप पनि सम्मानित जिल्ला अदालत मोरङबाट हामीलाई 7 दिनको म्याद थप भएको छ र उहाँ अब आजबाट न्यायिक हिरासतमा बस्नुहुन्छ र हामी विस्तृत अनुसन्धानहरू अगाडि बढाउँछौँ। र अहिले चाहिँ उहाँलाई हामीले ज्यान सम्बन्धी कसुर र करणी सम्बन्धी कसुरमा त्यो विषयमा चाहिँ म्याद थप हुनुभएको छ। ज्यान सम्बन्धी कसुर र करणी सम्बन्धी कसुर।
सुरुमा उनले बालिकाको घाँटी थिचे। बालिका अचेत भइन् तर सास चलिरहेकै थियो। मरेको सुनिश्चित गर्न उनले आफूसँगै घाँस काट्न लगेको हँसिया खुर्पाले बालिकाको घाँटी रेटिदिए। टाउको र जिउ अलग हुने गरी रेटेर शवलाई त्यही झाडीमा छोडी रगत लतपतिएको हँसिया र घाँस बोकेर उनी सामान्य मानिस झैँ घर फर्किए। दर्शकबिन, यो घटना हो असोज 21 गते मोरङको लिटाङ नगरपालिका 2 फडानेकी 13 वर्षीय अंशु गौतमको। शव खोज्न परिवारसँगै हिँड्ने 59 वर्षीय छिमेकी नै निस्किए हत्यारा। उनको बयानले प्रहरी नै चकित परेका छन्। उनको बयानमा भनिएको छ कि गाई दुहुँदा बाल्टिनमा दुधको साटो रगत देखे जस्तो लाग्थ्यो। अंशुको अनुहार झलझल्ती झल्किरहन्थ्यो।
सँगै अंशु गौतम खेलिरहेको अवस्थामा अभियुक्तले फेला पार्छन् र अभियुक्तले अंशु गौतमको साथी युरिकालाई 5 रुपियाँ पैसा दिएर दिदी कहाँ हुनुहुन्छ भनेर दिदीलाई खोज्न पठाउँछन्। त्यसपछि मृतक अंशु गौतमलाई चाहिँ ल मलाई घाँस काट्न सहयोग गर भनेर त्यहाँबाट आग्रह गरेर अंशु गौतमलाई जङ्गलको मुखमा भेटौँ भन्ने सल्लाह गरेर शङ्कित व्यक्ति, अभियोग लागेको व्यक्ति पदम बहादुर अधिकारी जङ्गलको मुखमा साइकलमा जान्छन् र मृतक अंशु गौतम चाहिँ अर्कै बाटोबाट पैदल पैदल हिँड्दै हिँड्दै त्यहाँ जान्छन् र जङ्गलको मुखमा गएपछि त्यहाँबाट साइकलको पछाडि राखेर अंशु गौतमलाई 4.5 किलोमिटरभित्र जङ्गलमा लगेको अवस्था देखिन्छ। र त्यहाँ चाहिँ घटनास्थलमा अघि पनि मैले यहाँहरूलाई घटनास्थल देखाएँ, त्यहाँ चाहिँ भित्री लुगाहरू पनि छुट्टै एक ठाउँमा राखिएको अवस्था छ। यहाँले अघि देख्नुभयो चप्पलहरू यत्रतत्र छरिएको अवस्थामा छ। त्यहाँ चाहिँ सेक्सुअल एसल्ट, यो मोटिभ के हो भन्ने पनि यहाँहरूलाई लाग्यो होला। त्यहाँ बलात्कार भएको र त्यसपछि हत्या भएको भन्ने देखिन्छ। र अहिले सोधपुछको प्रारम्भिक सोधपुछकै क्रममा पनि
13 वर्षीय अंशु गौतम घर नजिकै खेलिरहेकी थिइन्। उनीसँगै अर्को बालिका पनि थिइन्, तर साँझ पर्दा अंशु घर फर्किएनन्। 17 दिनपछि घरभन्दा करिब 4 किलोमिटर टाढा चारकोसी झाडीमा उनको शव टाउको र शरीर छुट्टिएको अवस्थामा कङ्कालको रूपमा फेला पर्यो। यो हत्याकाण्डले सिङ्गो समाजलाई त्रसित बनाएको थियो। अन्ततः घटनाको 2.5 महिनापछि प्रहरीले हत्यारा आरोपित सार्वजनिक गरेको छ। आरोपित अरू कोही नभएर अंशुले हजुरबा मान्ने उमेरका 60 वर्षीय छिमेकी पदमबहादुर अधिकारी निस्किएका छन्। प्रहरी अनुसन्धानका अनुसार घटनाको दिन अंशु आफ्नै साथीसँग खेल्दै थिइन्। सोही समयमा छिमेकी पदमबहादुर त्यहाँ आइपुगे। उनले मनमा पाप पालिसकेको थियो। उनले अंशुसँगै रहेकी अर्की बालिकालाई 5 रुपियाँ दिएर जाऊ चक्लेट किनेर खाऊ भन्दै त्यहाँबाट खेदाए। साथीसँग गएकी अंशुलाई उनले जङ्गलमा घाँस काट्न सघाए, मोबाइल चलाउन दिने भन्दै प्रलोभन देखाएर फकाए। अबोध बालिका छिमेकी बाजेको विश्वासमा परिन्। पदमबहादुरले उनलाई साइकलको पछाडि राखेर गाउँबाट करिब 4.5 किलोमिटर टाढा सुनसान जङ्गलमा पुर्याए। मोरङका प्रहरी उपरीक्षक एसपी कविता कटलका अनुसार जङ्गलको बीचमा पुगेपछि पदमबहादुरले आफ्नो असली रूप देखाए। उनले बालिकामाथि जबरजस्ती करनी गर्ने प्रयास गरे। बालिकाले प्रतिवाद गरिन्, चिच्याउन खोजिन्। पोल खोल्ने डरले पदमबहादुरले पूर्णता हदपार गरे।
घटनापछि पदमबहादुरको अभियान कुनै चलचित्रको खलनायक भन्दा कम थिएन। गाउँमा हल्ला खल्ला भयो। अंशुका बाबुआमा रोइकराई गर्न थाले। पदमबहादुर पनि उनीहरूसँगै उभिएर मेरी छोरी जस्तै थिइन्, म पनि खोज्छु भन्दै गाउँले र प्रहरीसँगै जङ्गल झार्न थाले। कार्तिक 7 गते जब जङ्गलमा अंशुको सडेको शव र छरिएका कपडाहरू फेला पर्यो, त्यति बेला पनि उनी घटनास्थलमै रमित बनेर हेरिरहेका थिए। प्रहरीलाई सुरुमा उनीमाथि शङ्का गर्ने कुनै आधार थिएन। जिल्ला प्रहरी कार्यालय मोरङले यो घटनालाई गम्भीरतापूर्वक लिँदै अपरेसन जग नाम दिए। सीआईबी र प्रदेश प्रहरी सहितको टोली परिचालन गर्यो। प्रहरीले 300 भन्दा बढी मानिससँग सोधपुछ गर्यो। 16 जनाको पोलिग्राफ टेस्ट गरियो। अनुसन्धानले यति बेला नयाँ मोड लियो जब जबरजस्ती करणी मुद्दा जेल परेका पदमबहादुरका छोरा कार्तिक 18 गते छुटे। छोरा आएको भोलिपल्टै कार्तिक 19 गते पदमबहादुर 81 गाउँ छाडेर भारतको मेघालयतिर भागे। यही बिन्दु नै प्रहरीका लागि मुख्य क्लु बन्यो। प्रहरीले निकै चालाकीपूर्ण ढङ्गले आफन्त र छिमेकी मार्फत उनलाई नेपाल झिकाउने वातावरण बनायो। भारतमा लुकेर गाई फार्ममा काम गरिरहेका पदमबहादुरलाई पनि शान्ति मिलेको थिएन। प्रहरीलाई दिएको बयानमा उनले स्वीकार गरेका छन्। गाई दुधा बाल्टिनमा दुधको साटो रगत देखे जस्तो लाग्थ्यो। अंशुको अनुहार झल्किरहन्थ्यो। यही मानिस तनाव र प्रहरीको रणनीतिका कारण उनी नेपाल। कक्षा 5 पढ्ने कलीले अंशुको हत्यारा पत्ता नलागेसम्म शव नबुझ्ने अडान परिवारले लिएको थियो, जसका कारण 45 दिनदेखि उनको शव धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको मर्चरीमा राखिएको छ। अहिले प्रहरीले 59 वर्षीय वृद्ध पदमबहादुर विरुद्ध जबरजस्ती करणी र कर्तव्य ज्यान मुद्दामा म्याद थप गरी अनुसन्धान अगाडि बढाएको छ। मुलुकी अपराधी संहिता अनुसार उनलाई आजीवन कारावासको सजाय हुन सक्नेछ।
बाट चाहिँ 5 दिनको म्याद प्राप्त, 7 दिनको म्याद प्राप्त गरेका छौँ र विस्तृत अनुसन्धान अब प्रारम्भ हुन्छ। सँगै अंशु गौतम खेलिरहेको अवस्थामा अभियुक्तले फेला पार्छन् र अभियुक्तले अंशु गौतमको साथी युरिकालाई 5 रुपियाँ पैसा दिएर दिदी कहाँ हुनुहुन्छ भनेर दिदीलाई खोज्न पठाउँछन्। त्यसपछि मृतक अंशु गौतमलाई चाहिँ ल मलाई घाँस काट्न सहयोग गर भनेर त्यहाँबाट आग्रह गरेर अंशु गौतमलाई जङ्गलको मुखमा भेटौँ भन्ने सल्लाह गरेर शङ्कित व्यक्ति अभियोग लागेको व्यक्ति पदम बहादुर अधिकारी जङ्गलको मुखमा साइकलमा जान्छन् र मृतक अंशु गौतम चाहिँ अर्कै बाटोबाट पैदल पैदल हिँड्दै हिँड्दै त्यहाँ जान्छन् र जङ्गलको मुखमा गएपछि त्यहाँबाट साइकलको पछाडि राखेर अंशु गौतमलाई 4.5 किलोमिटरभित्र जङ्गलमा लगेको अवस्था देखिन्छ। र त्यहाँ चाहिँ घटनास्थलमा अघि पनि मैले यहाँहरूलाई घटनास्थल देखाएँ, त्यहाँ चाहिँ भित्री लुगाहरू पनि छुट्टै एक ठाउँमा राखिएको अवस्था छ। यहाँले अघि देख्नुभयो चप्पलहरू यत्रतत्र छरिएको अवस्थामा छ। त्यहाँ चाहिँ सेक्सुअल एसल्ट यो मोटिभ के हो भन्ने पनि यहाँलाई लाग्यो होला। त्यहाँ बलात्कार भएको र त्यसपछि हत्या भएको भन्ने देखिन्छ। र अहिले सोधपुछको प्रारम्भिक सोधपुछकै क्रममा पनि पहिला घाँटी थिचेर मारेको र त्यसपछि हँसियाले घाँटी काटेको भन्ने कुरा आएको छ। त्यतिसम्म हामीले अनुसन्धानमा प्रारम्भिक रूपमा त्यो आएको अवस्था छ। र यो विषयमा चाहिँ अघि पनि मैले यहाँहरूलाई भने हामीले अदालत सम्मानित जिल्ला अदालतबाट 7 दिनको म्याद प्राप्त गरेका छौँ र अब हामी विस्तृत अनुसन्धानमा अगाडि बढ्छौँ।
यसमा जस्तै तपाईँ सरकारी।
अब यहाँहरूलाई मैले अघि पनि भने हामीले प्रहरीले हामीले त्यो यो फरेन्सिक इभिडेन्सहरू पनि कलेक्सन गर्नुपर्छ, वैज्ञानिक परीक्षण पनि गर्नुपर्छ। र मैले अघि पनि भने यो कम्युनिटी प्रोफाइलिङ पनि गऱ्यौँ, किनभने अहिले हामीले ल यो मान्छे शङ्कास्पद भनेर त्यत्तिकै जबरजस्ती मान्छेलाई कानुनी दायरामा ल्याउने कुरा पनि भएन। त्यो तथ्य र तथ्याङ्कसँग मिल्नुपर्छ। हामीले सूक्ष्म रूपमा अनुसन्धान गऱ्यौँ, यो कसले हुनसक्छ भन्ने कुरा चारैतिरबाट अनुसन्धान गरेपछि र अहिले पदमबहादुर अधिकारीले यो घटना घटाएको भन्ने कुरा हाम्रो वैज्ञानिक परीक्षणबाट पनि स्पष्ट भयो। हामीले सबै कुराहरू हाम्रो गोप्य सूचनाहरू पनि प्रयोग गरेका थियौँ, ती सूचनाहरूबाट पनि पुष्टि भयो र अरू वैज्ञानिक परीक्षणबाट पनि यो चाहिँ सम्बन्धित व्यक्तिले नै गरेको भन्ने पनि भयो र उहाँले अहिले मैले गरेको भनेर यसरी गरेको भनेर उहाँले स्वीकार गरेको अवस्था पनि छ।
सर, अनि यो कारण चाहिँ के हो त कि उसले छिमेकीले नै त्यसरी गर्नुपर्ने?
यसमा मैले दुई तिनवटा कारणहरू देखेँ। जस्तै एउटा चाहिँ अंशु गौतम मृतक आफन्त, मृतकको आफन्त परिवारसँग पनि राम्रो सम्बन्ध नभएको अवस्था, बोलचाल नहुने अवस्था, त्यो चाहिँ पारिवारिक रूपमा दुईटा परिवारको बिचमा चाहिँ एउटा वैमनस्यता भएको अवस्था पनि अनुसन्धानको बेला अवस्थामा अनुसन्धानको क्रममा खुलेको अवस्था छ। त्यसै गरी अंशु गौतमको परिवार र पदमबहादुर अधिकारीको परिवारमा पनि आपसी वैमनस्यताको अवस्था पनि देखियो अनुसन्धानको क्रममा। र अर्को चाहिँ सेक्स मोटिभ पनि देखिन्छ। त्यहाँ चाहिँ त्यो त्यति भित्र जङ्गलको भित्र 4.5 किलोमिटरभित्र लगेर सानो बालिकालाई लिएर जानु भनेको त्यहाँ सेक्स मोटिभको अवस्था पनि देखिन्छ। ती दुईवटा मोटिभहरूमा चाहिँ यो क्राइम भएको अवस्था
सर, यो पदम अधिकारीको पहिले पनि यस्तो कुनै घटना जस्तो?
प्रारम्भिक लाग्यो, प्रहरीले यत्रो समय किन लगायो होला भनेर पनि यहाँहरूको मनमा त्यो जिज्ञासा कौतूहलता रहन सक्छ। यो चाहिँ बिच जङ्गलमा, जङ्गलको बिचोबिच भागमा 18 दिनपछि एकदम सडे गलेको अवस्थामा, डिकम्पोज अवस्थामा डेड बडी फेला परेको थियो। त्यसले अलिकति अनुसन्धानलाई अलिकति डिले गरेको अवस्था थियो। त्यो बाहेकका अरू वैज्ञानिक परीक्षणको लागि पनि हामीले अलिकति च्यालेन्जिङ भएको अवस्था थियो, तर हामीले सूक्ष्म रूपमा अनुसन्धान गऱ्यौँ। यसमा चाहिँ हामीले घर परिवार, छरछिमेक, विद्यालय, झैझगडा रिसिभी भएको अवस्थाहरू यो सबै कुरालाई सूक्ष्म रूपमा हेऱ्यौँ र सीसीटीभी फुटेज पनि हेऱ्यौँ, फरेन्सिक एभिडेन्सहरूलाई पनि एकदम सूक्ष्म रूपमा हामीले हेऱ्यौँ। अनि त्यो वनमा चाहिँ घाँस काट्न जाने धेरै मानिसहरू हुनुभएको भएर घाँस दाउरा गर्न जाने सम्पूर्ण व्यक्तिहरूको अभिलेखीकरण पनि हामीले गऱ्यौँ। त्यसै गरी पीडितलाई थाहा पाउने मान्छेहरू को को हो भन्ने कुरामा पनि त्यसमा पनि हामी गहिरेर अगाडि बढेको अवस्था थियो। र यसमा हामीले 300 भन्दा बढी मानिसहरूलाई सोधपुछ गऱ्यौँ। त्यो कम्युनिटीका सबै मानिसहरूको प्रोफाइलिङ पनि गऱ्यौँ, कम्युनिटी प्रोफाइलिङ पनि गऱ्यौँ। अनि क्राइम सिनलाई रिकन्स्ट्रक्ट गर्ने, क्राइम सिन रिकन्स्ट्रक्सनको कामहरू पनि हामीले गऱ्यौँ। र घटनालाई एकदमै सूक्ष्म रूपले वान टु वान हामीले कुनै पनि कुरा नछुटाइकन नबिराइकन त्यसरी काम गऱ्यौँ र अन्ततः हामीले यो अनुसन्धानको गुठी चाहिँ पत्ता लगाएको अवस्था छ। र यहाँहरूले देख्न सक्नुहुन्छ त्यो 22 गते 21 गते हराएपछि 22 गते चाहिँ प्रहरीकोमा हुलियासहितको परिपत्र, अंशुको बुवाले आएर हुलियासहितको परिपत्र हामी प्रहरीलाई दिनुभयो। त्यसपछि इलाका प्रहरी कार्यालय बुधबारेबाट र प्रहरी इलाका प्रहरी चौकी बुधबारेबाट र इलाका प्रहरी कार्यालय लेटाङबाट अनुसन्धान प्रारम्भिक रूपमा आरम्भ भएको अवस्था हो। र 25 गते हामीले यो स्थानीय मानिसहरू, नेपाल प्रहरीका सदस्यहरू र नेपाली आर्मी समेतको टोलीले चाहिँ जङ्गल पनि सर्च गरेको अवस्था थियो। र हामीले त्यसपछि कन्टिन्युसली सम्बन्धित व्यक्तिहरू, शङ्कास्पद व्यक्तिहरूको सोधपुछ र अनुसन्धानको कार्य हामीले अगाडि बढाएको अवस्था थियो। र यसमा कार्तिकको 7 गते र 1 बजेतिर घाँस काट्ने 3 जना मानिसहरूले चाहिँ यो लोचन साई सहितका 3 जना मानिसहरूले जङ्गलमा लास सडे गलेको अवस्थामा भेटियो भन्ने जानकारी गराएपछि जिल्ला प्रहरी कार्यालयबाट म सहितको टोली, इलाका प्रहरी कार्यालय लेटाङबाट इन्सपेक्टर साहबको टोली र प्रहरी चौकी बुधबारेबाट पनि हामी सबै टोलीहरू घटनास्थलमा गयौँ। घटनास्थललाई सुरक्षित गरेर त्यहाँबाट घटनास्थलमा सडे गलेको अवस्थामा देखिएको लास यो सबैलाई SOCO officer, scene of crime officer समेत संलग्न भएर त्यहाँबाट हामीले वैज्ञानिक रूपले परीक्षण गर्नको लागि पनि फरेन्सिकमा पनि हाम्रो त्यहाँबाट सबुत प्रमाणहरू सबै सङ्कलन गरेर फरेन्सिकमा कुछ यो धरानमा घोपामा हामीले सबै सबुत प्रमाणहरू चाहिँ लिएर गएको अवस्था